हेर्नुहोस्, जुन चाहिँ सुरु है, हामीले जुन चाहिँ बीजेपीलाई समर्थन नगरेको कारण चाहिँ तपाईँको जुन चाहिँ तपाईँको मणिपुर हेर्नुभयो कस्तो पाराले जलिरहेको छ, त्यस्तो खालको चाहिँ हाम्रो यहाँनिर नहोस्, यहाँनिर हाम्रो दाजुभाइमा काटामार यस्तो नहोस् भनेर चाहिँ त्यो खालको मणिपुरको सेकेन्ड मणिपुर चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट नहोस् भनेर चाहिँ हामीले बीजेपीएमलाई समर्थन गरेको। र यसपालिको भोटमा म सम्पूर्ण हाम्रो दाजुभाइ हाम्रो गाउँवासीलाई म यही अपिल गर्न चाहन्छु कि सम्पूर्णले आफ्नो काम एक दिनको काम छोडेर भए पनि एउटा समय निकालेर त्यो दिन भारी मतले भोट हालेर हाम्रो रुदेन दाजुलाई विजय गराओस् भन्ने म यो अपिल पनि गर्न चाहन्छु।
उहाँको विचार हो, तर उहाँले त्यो जुन चाहिँ अब बीजेपीलाई त उहाँले पहिल्यै बेचिसक्नु भएको, हाम्रो पहाडलाई बेचिसक्नु भएको र उहाँले साँचो कुरा गर्नुभएको, यो चाहिँ मलाई चाहिँ त्यो भान हुन्छ। र विशेष गरेर उहाँले दुई पार्टी अब जीएनएलएफसँग उहाँ गठबन्धन थियो है, अनि त्यस पश्चात अब उहाँले स्वयं बीजेपीलाई भित्राउनु भएको है। बीजेपीका हाम्रा एमएलए हाम्रा राजु विष्टज्यूलाई पनि उहाँले आफ्नो भाइ स्वरूप मानेर गर्नुभयो, तर लास्टमा उहाँ गएर उहाँ के भयो, अन्त राजु विष्टज्यूले सिधै भन्नुभयो म खुट्टाको जुत्ताको नाप पनि दिनु सक्छु भनेर भन्नुभयो। यस्तो यथार्थ कुराहरू त अझै कति भित्र लुकेका होला, त्यो हामीलाई त्यति याद भएन, अझ अन्यलमा छौँ। र पनि तर हाम्रो क्षेत्रीय पार्टीलाई बचाउन चाहिँ हामीले आफ्नो बीजेपीएमको टर्च लाइटमा हाम्रो रुदेन सादाज्यूलाई भोट दिएर विजय गराउनुहोस् भनी म अनुरोध पनि गर्दछु।
फेरि पनि कालेबुङमा एकपल्ट रुदेन, शान्ति विकास समृद्धिलाई फेरि पनि रुदेन। म चाहिँ मानिक गुम्बा 1 र 2 को तर्फबाट बोल्दैछु है। हामीलाई चाहिँ विशेष चाहिएको रोड मात्रै हो, रोड चाहिँ छैन हाम्रो, बिजोग हुन्छ है। योपालि चाहिँ रोड दिनुहुन्छ सरले भनेर हामी सपोर्ट गर्दैछौँ है। मेरो चाहिँ भन्नु केही छैन, भोट फर टर्च लाइट है, हामीलाई रोड चाहिँ दिनुहोस् भोट हालिसकेर। Okay, bye bye.
विशेष सम्पूर्णमा नमस्कार। यो म हाम्रो तपाईँको च्यानल मार्फत, यो च्यानल मार्फत म एक दुईवटा शब्द भन्न लागिरहेछु है। विशेष गरिकन हाम्रो यी अहिले यहाँ शहीद वेदी पनि छ है। हामीले हाम्रो आफ्नो अस्तित्वको लागि धेरै लडाइँ गऱ्यौँ, धेरैभन्दा धेरै लडाइँ गऱ्यौँ। 1946-86 सालको आन्दोलनदेखि लिएर अहिले 2026सम्मको हेऱ्यौँ। यसमा कति नेताहरू आए गए, तर अस्तित्वहीन बनाए हाम्रो गोर्खा जातिलाई। विशेष गरेर फर्स्ट गोरा मोमो पार्टी थियो है। गोरा मोमोले आफ्नो स्वाभिमान त बेच्यो बेच्यो, कारण किनभने उहाँले जुन चाहिँ हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले जुन चाहिँ त्यस बखत निकालेको आन्दोलनले धेरै माथि शिखरसम्म पुगिसकेको थियो, तर शिखर नाङ्न आँट्दाखेरि त्यो हामीलाई सिधै तल खसालिदियो दागो पापा थापेर है। त्यस पश्चात हाम्रो श्री विमल गुरुङजी आउनुभयो, उहाँले पनि त्यही अस्तित्वकै कुरा गर्नुभयो, गोर्खाल्यान्डकै कुरा गर्नुभयो, तर सबै हाम्रो अस्तित्वदेखि लिएर स्वाभिमानदेखि लिएर सबै बेचेको म यो आभास गर्छु यस च्यानल मार्फत। किनभने हामीले त्यो दुइटै आन्दोलनमा भुक्तभोगीहरू हामी, म सानै थिएँ र पनि हामी त्यस 86को आन्दोलनमा पछि पछि अरूहरूसँग कुदिहिँड्थ्यौँ। र विशेष गरेर अहिले आएर है जुन चाहिँ हाम्रो विमल गुरुङज्यूले जुन चाहिँ त्यस बखत हाम्रो बीजेपी पार्टीलाई भित्राए, त्यस समयदेखि उहाँहरू आफै नासिँदै जानुभयो है। जबकि क्षेत्रीयतालाई बचाइराख्न, विशेष गरेर यो यस पहाडको अस्तित्व बचाइराख्न उहाँले स्वाभिमान नै बेचिदिए बीजेपीलाई। उहाँहरू सिर्फ आफ्नो पैसामा बिके है। र कतिपय कुराहरू यस्ताहरू छन्, तर पनि हामीले क्षेत्रीयतालाई बचाइराख्नको निम्ति हामीले कतिवटा काम गरिरहेका छौँ है। र आफ्नो क्षेत्रीयता बचाउनु भनेको एउटा क्षेत्रीय पार्टी नभइकन हाम्रो गोर्खाको अस्तित्व चाहिँ रहँदैन जस्तो मलाई लाग्छ। र तपाईँले क्वेसन गर्नु। र विशेष गरेर जुन चाहिँ अब हामीले भन्यौँ क्षेत्रीय पार्टी, क्षेत्रीयता पार्टीलाई बचाउन, क्षेत्रीय पार्टीलाई बचाउन हामीले चाहन्छौँ। र जस्तो कि हाम्रो विमल गुरुङज्यूले अब बीजेपी पार्टीलाई समात्यो, समातेपछि उहाँको के कस्तो भयो त्यो विस्तृत जानकारी दिन त सकिँदैन। र भए पनि उहाँले पैसामा है, अब पैसा नै भनौँ, उहाँको त्यो पैसामा सायद उहाँले आफ्नो स्वाभिमानहरू बेचिसके जस्तो मलाई लाग्छ। किनकि अब जुन चाहिँ हाम्रो अहिलेको सिचुएसन छ हेर्नुहोस्, बीजेपीले जुन चाहिँ हामीलाई विमल गुरुङज्यू पश्चात पछाडि हामीलाई बीजेपीको जुन चाहिँ हात थमाइदियो, हामीले तीन तीनपल्ट चार चारपल्ट हामीले एमपी बनाएर पठायौँ है, जसमा कि हामीलाई पहिला सुरु भन्यो गोर्खाल्यान्ड ल्याउँछु, त्यही पनि यस्तो जग्गामा कि पवित्र जग्गा दार्जिलिङको चौरस्तामा है, महाकाल बाबाको अगाडि उहाँले गोर्खाल्यान्ड लाउँछु भनेर हाम्रो एमपी माननीय महोदय श्रीमान राजु विष्टज्यूले भन्नुभयो, त्यो पनि फेल भयो। त्यस पश्चात पिपिएस बन्यो, पिपिएस पाहाडलाई म पिपिएस ल्याउँछु भन्यो, त्यो पनि फेल भए। आखिर आएर उहाँले 11 जनजातिको कुरा गर्नुभयो, 11 जनजाति पनि खोइ अहिलेसम्म खोइ। यो कुरा चाहिँ हाम्रो जनताले बुझ्नुपर्छ, बुझ्न आवश्यक पनि छ। अब उहाँ भूमिपुत्र भन्नुहुन्छ, उहाँ मणिपुरको है, मणिपुरमा के कस्ता भए उहाँले त्यहाँ गएर तपाईँहरूले आफ्नो जनताले हेर्नुहोस् उहाँले चाहिँ के चाहिँ गर्नु सक्नुभएको छ आफ्नै जग्गामा मणिपुरमा। तर यो कुरा चाहिँ जनताले बुझिराख्नुपर्छ। त्यही कारण हाम्रो क्षेत्रीयता बचाउनको लागि है कतिवटा तपाईँले सबै कुरो भुलेर है जता हावा बहन्छ त्यतै बहने म निवेदन गर्छु र बलेको आगो ताप्नुपर्छ भन्ने उहिलेको बुढापाको उखान छ र सही मार्गमा हाम्रो जनताले अवश्य नै हाम्रो टर्च लाइटलाई है भोट दिएर विजय गराउँछ भन्ने म आश्वस्त छु।
अब तपाईँले हेर्दै जानुहोस् अब होइन, यहाँ हाम्रै इन्डियामा मणिपुरमा अब बीजेपी अब जुन चाहिँ सेन्ट्रल छ उहाँले अब हेरिदिनै भएको छैन। अब त्यहाँ कहिलेदेखिको लडाइँ भइरहेको छ होइन, हिजो अस्तिको कहिले होला डेट होइन, त्यहाँ नानी अब सानै नानीहरूको डेट भयो, अब उसको एट्याक गर्यो होइन। अब बीजेपी सरकारले चाहिँ अब आफ्नो इन्डिया चाहिँ अब मणिपुर चाहिँ अब होइन जस्तो गरिराख्नु भएको छ अब इन्डियाको होइन। अब त्यसलाई पनि अब हेर्नुपर्ने हो खासमा चाहिँ। अब सेन्ट्रलले चाहिँ अब मोदीजीले अब त्यस्तै चाहिँ अब यहाँ कालिम्पोङमा चाहिँ नहोस् अब होइन, कालिम्पोङ दार्जिलिङहरूमा चाहिँ अब त्यस्तो नहोस् भन्ने म भन्न चाहन्छु। अब सपोर्ट चाहिँ अब योपालि हाम्रो बीजेपीएम सर रुदेन सादाज्यूलाई नै गर्न चाहन्छु। हजुर, त्यही कारण चाहिँ अब मणिपुरले गर्दा अब no BJP in the hills होइन, त्यो त अब सबले अब सोच्नुपर्ने। अब एउटा भित्री अब हेर्दाखेरि पनि अब होइन, अब युथहरू अब बोलिदिँदैछ अब उयसमा सोसियल मिडियामा, अब इन्स्टाग्राम स्क्रोलहरू गर्दाखेरि पनि हेर्दैछ हामीले। अब बीजेपीले चाहिँ अब के गर्दैछ भनेर मान्छेले बुझेको छैन अब होइन। अब हेर्नुहोस् ट्याक्स कहाँ पुऱ्यायो अहिले, हेर्दै जानुहोस् होइन, हरेक कुरामा ट्याक्स छ। अब राम्रो जतिलाई बोल्नेलाई चाहिँ अब निकालिदिन्छ। अब तपाईँ जस्तै अब को भन्छ राघव चड्डा देख्नुभयो होला, उहाँले कस्तो स्पिच दिनुहुँदै थियो, उहाँलाई अब निकालिदिनु भयो।
नमस्कार, म अरुणा लेप्चा, कारबारी गाउँ 12 माइलबाट। म चाहिँ किन आएको आज भन्दाखेरि चाहिँ हाम्रो आजको जुन चाहिँ हाम्रो समष्टि भिजिट छ एमएलएज्यूसँग र हामीले साथ सपोर्ट दिनुपर्छ। म यही भन्छु, हाम्रो कारबारी गाउँ कल्याण समाज भनौँ है, गाउँ वरिपरि सबैलाई यही बिन्ती गर्छु, यसपालि चाहिँ हाम्रो विधायकज्यू रुदेन सादा लेप्चाज्यूलाई नै हामी भोट दिएर चाहिँ विजय गराउने हाम्रो चाहिँ हाम्रो एउटा डेस्टिनेसन छ हाम्रो है। एउटा हाम्रो सबैजना एक भएर चाहिँ जिताउँ भन्ने चाहिँ म सबैलाई बिन्ती गर्दछु। उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै उहाँको कामहरू देख्यौँ है हामीले, विकासको कामहरू अझै हाम्रो गाउँमा पनि हाम्रो रोडको चाहिँ एकदमै जरुरत छ। अनि उहाँकोमा हामी सबैजना मिलेर गएका थियौँ र उहाँले वचन पनि दिनुभएको छ र हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा यो सुविधा ल्याउनु भएको लागि धन्यवाद भन्दै र हाम्रो गाउँमा पनि ल्याइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। हामी जनता सबै मिलेर चाहिँ उहाँलाई रिक्वेस्ट पनि छ। अनि योपालिको भोट चाहिँ हामी साथ सपोर्ट गरेर हामीलाई उहाँ निश्चय जिताउनेछौँ। भोट फर उहाँको सिम्बल हो टर्च लाइट। अनि सबैलाई म जनताहरूलाई म रिक्वेस्ट गर्छु, योपालि चाहिँ उहाँलाई फेरि पनि हामी जिताउने हाम्रो निर्णय छ। धन्यवाद।
सम्पूर्णमा जय गोर्खा। म मनिष खालिङकोबाट है। विशेष गरी अहिले चुनावी माहौल छ। यो माहौलमा विशेष गरी म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, भोट चाहिँ तपाईँहरूले हाम्रो अनित दाजुलाई अथवा अनित दाजुको नेतृत्व हेरेर हाम्रो टर्च लाइटमा भोट हालिदिनुहोस्। किनभने तपाईँलाई थाहै छ युवाहरू कति चाहिँ बेरोजगार छ है, भविष्य अन्धकार छ युवाहरूको अहिले पनि हेर्नुहोस्। र योभन्दा अगाडि कति चाहिँ तपाईँ पहाड अशान्ति थियो र यो पहाड शान्त बनाउन हाम्रो अनित दाजु अथवा रुदेन दाजुहरूले धेरै प्रयास गर्नुभएको छ। र तपाईँहरूलाई मलाई लाग्छ भोलिको दिनमा सत्तामा आयो भयो भने विशेष गरी उहाँहरूले रोजगारमा फोकस गर्नुहुनेछ, युवाहरूलाई फोकस गर्नुहुनेछ भन्ने आशावादी छु। धन्यवाद।